अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले हामी घट्टे पाखातिर आइसकेका छौँ। यहाँनिर जुन फास्ट ट्र्याकको कामहरू चलिरहेका छन्, त्यहाँनिर निर्माण भइरहेका छन् संरचनाहरू, त्यो ठाउँमा आइसकेका छौँ। केही समय अगाडि हामी यहाँनिरको भिडियो लिनको लागि, यहाँको अपडेट लिनको लागि आएको थियौँ भने पानीको कारणले गर्दा हामी फर्केर गएको थियौँ भने त्यहाँनिर हामी 3 भागसम्म भिडियोहरू बनाएको थियौँ। 3 भागसम्म हामीले तपाईँहरूलाई देखाएको थियौँ भने हामी चाहिँ वाइवाई डाँडाबाट त्यहाँबाट फर्केको थियौँ भने आज फेरि पनि हामी वाइवाई डाँडाबाट हामी यहाँबाट स्टार्ट गर्दैछौँ तपाईँहरूको लागि। आज फेरि पनि हामी छुटिएको भागको लागि आइसकेका छौँ फास्ट ट्र्याकको लागि। हजुरहरूले पहिले जसरी माया गर्नुभएको थियो त्यसरी नै अरू भागमा नि माया गर्नुहुन्छ भनेर आशावादी छौँ। आउनुहोस्, आज हामी भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ। भाग चौथो लिएर आइसकेका छौँ हामी, जहाँनिर हामी तेस्रो भागसम्म देखाइसकेको छौँ भने चौथो भाग हामी देखाउनलाई बाँकी छाडिएका थियौँ भने अब त्यो चौथो भाग, पाँचौँ भाग, छैटौँ भाग कतिसम्म जाने हो त्यतिसम्म हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै के कस्तो लाग्छ भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको हाम्रो घट्टे पाखाबाट हामीले भिडियो स्टार्ट गर्दैछौँ, जहाँनिर हामीले अघिल्लो तेस्रो भागसम्म भिडियो छोडेर गएको थियौँ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर के कतिको संरचनाहरू बनिसके, के कतिका बाँकी छन् र के कतिका संरचनाहरू त्यहाँ निर्माणाधीन रहेका छन् भनेर त्यो सम्बन्धी हामी यहाँको नयाँ अपडेट दिनेछौँ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। आउनुहोस्, आजको हामी बिस्तारै बिस्तारै त्यहाँनिरको सुरुङ मार्गहरू लगायतका त्यहाँनिर गगन चुम्बी पिलरमा माथि उभिएका पुलहरू पनि देखाउनेछौँ, ब्रिजहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन, अनि लाइक एन्ड कमेन्ट पनि गर्नलाई नबिर्सिनु होला। सँगसँगै सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज हामी यहाँबाट बिस्तारै त्यहाँ सुरुङ मार्गतिर बढ्नेछौँ। अब चाहिँ हामी बिस्तारै त्यहाँ लेन डाँडा र घट्टेपाखाको बिचमा जुन रहेको पुलहरू छन् त्यो पुलहरू हेर्न अवलोकन गर्न गइरहेको छौँ। यहाँबाट हामी जानुपर्ने हुन्छ। वाइवाई डाँडा भन्दा अलिकता अगाडि आइसकेपछि तल झर्ने बाटो छ, लेफ्टपट्टि, लेफ्ट रे राइटपट्टिबाट झर्नुपर्ने हुन्छ। यो तलपट्टि जुन गगन चुम्बी पुलहरू बनिरहेका छन् त्यो पुल हेर्नको लागि चाहिँ हामी यहाँबाट ओर्लिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, रोड चाहिँ अलिकता कच्ची नै छ किनभने भर्खर मात्रै यो बन्दै गरेको छ। त्यो पनि यहाँनिर यो जुन फास्ट ट्र्याकको काम चलिरहेको छ, फास्ट ट्र्याकको काम चलेको कारणले गर्दा यो बाटोको मर्मत सुधार भएको छ भने पहिला चाहिँ योभन्दा पनि खत्तम बाटो थियो भने अहिले हालको लागि चाहिँ यत्तिको बाटो बनाइदिएको छ है। हामी त्यहाँनिर जाँदैछौँ। अब फास्ट ट्र्याककै कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो जुन लामो दूरीलाई घटाएर बनाइएको छन्, यो छोटो मिठो एकदम छोटो समयमा पुग्ने दूरीलाई नै फास्ट ट्र्याक भनिन्छ। अब यहाँबाट हामी जानेछौँ बिस्तारै। त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सानो पुल छ, फलामको पुल बनाइदिनु भएको छ हाम्रो यो जुन ठेकेदार कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँबाट हामी बिस्तारै जान्छौँ भने त्यहाँनिर चाहिँ एउटा घट्टे कुलोमा त्यहाँ घट्टा त्यो पिठो सिठो पिन्नलाई बनाइएको रहेछ। त्यसको नामले फेमस भए जस्तो लाग्छ मलाई चाहिँ। अब के हो कसो हो त्यसलाई त्यो मलाई पनि थाहा छैन। यहाँ चाहिँ एउटा घट्टा छ, पिठोहरू मुस्ने के अरे पिठोहरू पिस्ने घट्टा छ यहाँ चाहिँ। सायद त्यसैको नामले होला, सायद यो जुन पाखा छ त्यो पाखालाई घट्टे पाखा भनिएको होला। बाटोहरू चाहिँ प्रायः जसो फास्ट ट्र्याकहरूमा जति पनि छन् त्यहाँनिर बाटोहरू सबै यस्तै किसिमका छन्। जति पनि निर्माणाधीन छन्, निर्माणाधीन बनिरहेका छन्, त्यसको सर्भिस लेनहरू छन्, सर्भिस लेनहरू प्रायः सबै यस्तै छन् क्या। अनि त्यसपछि फास्ट ट्र्याकमा जुन बनिरहेका छन् त्यो संरचनाहरू त्यहाँ चाहिँ निकै नै राम्रा खालका अनि बलियो खालका संरचनाहरूको निर्माण चलिरहेको छ भने अहिले हामी घट्टे पाखातिर जाँदैछौँ। मेन कुरा यो लेन डाँडा छ, लेन डाँडाको डाँडाको तल तल हामी बाटो हुँदै गइरहेको छौँ भने जुन लेन डाँडा सुरुङ भनिन्छ त्यो सुरुङ मार्गको यतापट्टिको रोड छ जुन, त्यो रोडको साइड साइडबाट हिँडिरहेको छौँ भने यता हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उता पारी एउटा जुडुवा जुन ट्विन टनेल भनिन्छ त्यहाँनिर छ भने एउटा यता लेन टनेल भन्ने छ, लेन डाँडा टनेल भनिन्छ। धुलो उडायो नि त।
अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। यो चाहिँ लेन डाँडाको टनेलनिर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन डाँडामा छ यो डाँडामा रहेको यो चाहिँ लेन डाँडा टनेल भनिन्छ भने उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि अहिले सबै निर्माणधीन चलिरहेका छन्। उतापट्टि तलपट्टि पनि एउटा जुम्ल्या टनेल छन्, जुन एउटा जाने जो एउटा चाहिँ आउने टनेल बनाइएका छन्। अनि त्यसपछि यतापट्टि पनि जुम्ल्या टनेलहरू छन् दुईटा, यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै टनेलहरू बनेका छन् अनि गगनचुम्बी पहाडहरू पनि बनेका छन्, यहाँनिर हेर्न सकिन्छ। अहिले हामी घट्टेपाखातिर आइसकेका छौँ। अहिले हामी घट्टेपाखाको साइडतिर देखाइरहेका छौँ, जहाँनिर उभिरहेका छौँ। यो चाहिँ लेन डाँडा हो भने यतापट्टिको जुन पाखा देखिरहेको छ यो चाहिँ घट्टेपाखा हो। अनि त्यसपछि यता माथितिर हेर्न सक्नुहुन्छ दुईवटा प्वाल, नाकको प्वाल जस्तो देखिराख्नु भएको छ। त्यो चाहिँ दुईवटा सुरुङ मार्ग हो, जुन जुम्ल्या सुरुङ मार्ग भनिन्छ। एउटा आउने एउटा जाने भनेर बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ आकाश चुम्बी गगन चुम्बी यहाँनिर पिलरहरू देख्न सक्नुहुन्छ। निकै मुनिसम्म छ, तलबाट माथि उठाइएका छन्। यहाँनिर चाहिँ पुलहरूको निर्माण चलिरहेको छ भने उता पारिपट्टिको जुन भाग छ त्यो भागमा चाहिँ पुलको निर्माण भइसकेको छ भने यतापट्टिको भागमा चाहिँ अहिले काम कारबाहीहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ घट्टेपाखा हो। घट्टेपाखामा दुईटा त्यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा सुरुङ मार्ग निर्माण चलिरहेको छ भने त्यहाँ पनि अब कामहरू भइरहेका छन्। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि जुन घट्टेपाखाको उतापट्टिको साइडपट्टि छ, उतापट्टिको साइडमा चाहिँ पुलको पनि निर्माण भइसकेको छ भने यतापट्टिको हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा चाहिँ गगनचुम्बी पिलरहरू उठाएर त्यहाँनिर चाहिँ पुलको निर्माण चलिरहेको छ। यो चाहिँ दुईटा पुलको निर्माण चलिरहेको छ, जस्तै ट्विन भनौँ, ट्विन भने पनि हुन्छ। यो चाहिँ पोलिच्याङदा कन्ट्र्याक्टरले बनाइराख्नु भएको छ भने यो चाहिँ चाइनिज कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ निर्माण गरिराख्नु भएको छ। यसको अहिले हालको लागि चाहिँ यतिको मात्रामा कामहरू चलिरहेका छन्। अनि सँगसँगै हामी चाहिँ अहिले लेन डाँडाबाट तपाईँहरूलाई यहाँ घट्टेपाखातिरको साइडतिर देखाइरहेको छौँ भने अर्को यतापट्टि पनि देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ लेन डाँडा एकदम उसमा आएको भने यही नै हो। यो के अरे प्रायः जसो न्युजहरूमा आएको उसमा आएको सबै यही नै हो, लेन डाँडा नै हो। यही डाँडाले एकदम चर्चा पाएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर आउजाउ गर्नलाई ब्रेक थ्रु पनि भइसकेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ इन्ट्रान्स रहेको छ। यहाँबाट चाहिँ स्वाइँ क्रस गरेर उतापट्टि निस्किन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसको चाहिँ लम्बाइ 1.43 किलोमिटर रहेको छ। यसको ब्रेक थ्रु पनि अलरेडी भइसकेको छ भने जुन अब यो भनौँ फास्ट ट्र्याकको सुरुवाती चिन्हमा यसको 2017देखि सुरु गरिएको थियो भने 2017बाट सुरु गर्दा गर्दा अहिलेसम्म पनि यो पूर्ण निर्माण भइआएको छैन भने अहिले यसको कामहरू तीव्र गतिमा भइरहेका छन् भने 2027मा चाहिँ सिद्धाउने गरेर नेपाल आर्मीले त्यहाँनिर कन्ट्र्याक्टरहरूलाई कामहरू सुम्पेको छ भने कतिपय ठाउँहरूमा चाहिँ अझै बाँकी नै छन्। जस्तै भनौँ यो फास्ट ट्र्याक भन्ने बित्तिकै कुनै पनि लामो दूरीलाई घटाएर त्यसलाई छोटो समयमा पुग्ने स्थानलाई नै फास्ट ट्र्याक भनिन्छ। अनि त्यसपछि जुन यो फास्ट ट्र्याकमा काम गरिरहेको जुन प्याकेजहरू छन्, प्याकेजहरू कुरा गर्नु पर्दाखेरि चाहिँ यो 13वटा प्याकेजमा छुट्याइएको छन्। 13वटा प्याकेजमा छुट्याएको मध्ये 7वटा प्याकेजमा चाहिँ अहिले काम भइरहेको छ भने बाँकी 6वटा प्याकेजहरू चाहिँ त्यहाँनिर अझै कन्ट्र्याक्टरलाई हस्तान्तरण गर्नै बाँकी छ। कतिपय ठाउँमा विवादहरू चलिरहेका छन् भने त्यो विवादलाई सुल्झाउन नसकेर त्यहाँनिर कामहरू पनि चल्न सकिरहेको छैनन् भने अहिले हालको लागि चाहिँ हामी यहाँ वाइवाई डाँडाबाट सिधै तल आएर यहाँनिर घट्टेपाखाको छेउमा आएर बसिरहेका छौँ भने लेन डाँडाबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो घट्टेपाखाको यो सबै संरचनाहरू बनिरहेको त्यहाँनिर हेर्न सक्नुहुन्छ। एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन् भने हामी तपाईँहरूलाई अलिकता अगाडि पनि लगेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गगनचुम्बी पिलरहरू त्यहाँनिर ठडाइएको छ भने त्यहाँ माथि चाहिँ पिलर के अरे पुलहरू को निर्माण चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ यो चाहिँ लेन डाँडा सुरुङ मार्ग हो जुन लेन डाँडामा बनेको छ। यसको चाहिँ लम्बाइ रहेको छ 1.43 किलोमिटर रहेको छ भने यहाँनिर हामी सुरक्षाको दृष्टिकोणले भए पनि हामी त्यहाँभित्र प्रवेश गर्दैनौँ, किनभने त्यहाँनिर अलिकता सुरक्षा अपनाएर मात्र प्रवेश गर्न पाइन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ एउटा पर्मिसन पनि चाहिन्छ, त्यो पर्मिसन चाहिँ आर्मीद्वारा मात्रै दिइनेछ।
सँगसँगै तपाईँहरूलाई यहाँभित्र जान मन लाग्छ भने त्यहाँनिर माथि आर्मी ब्यारेक छ, त्यहाँनिर गएर यो लेन डाँडामा छिर्छु भनेर त्यहाँनिर पर्मिसन लिएर मात्रै छिर्न सक्नुहुन्छ भने अहिले हालको लागि चाहिँ यो भित्र निर्माणधीन चलिरहेका छन्। अर्थात् यहाँनिर बन्न त बनिसकेको छ, तर भित्रपट्टि अझै यसको उतापट्टि अर्को सुरुङ छ, त्यहाँनिर निस्किन्छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ लेन डाँडाको सुरुङ मार्ग यसरी बनिएको छ भने एउटा यहाँनिर छ भने एउटा उतापट्टि छ, आउने जाने दुईवटा ट्विन सुरुङहरू छन् यहाँनिर भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ गगनचुम्बी पिलरहरूमा यहाँनिर चाहिँ यो पुलहरूको निर्माण चलिरहेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ टावरहरू राखिएका छन्। त्यहाँनिर क्रेनको सहाराबाट त्यहाँनिर सामानहरू ओसार पसारको काम चलिरहेको छन् भने अनि मेन कुरा यता हेर्न सक्नुहुन्छ, उता दुईटा नाकको प्वाल जस्तै गरेर त्यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ धेद्रे डाँडाको यो चाहिँ सुरुङ मार्ग हो भने यसको लम्बाइ रहेको छ 1.63 किलोमिटर रहेको छ। यो पनि एउटा ट्विन सुरुङ मार्ग नै हो। यो पनि यहाँबाट पनि ओहोरदोहोर गर्ने बाटोहरू छन्, दुईटा सुरुङ छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो त्यतापट्टिको जुन धेद्रे डाँडाको त्यतापट्टिको जुन पुल छ त्यो पुल चाहिँ बनिसकेको छ भने यतापट्टिको यो धेद्रे के अरे घट्टेपाखा र यो लेन डाँडालाई जोड्ने पुल अहिले निर्माण चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई अझै देखाउनेछौँ, अझै कहाँ कहाँ के के भइरहेछ यसको अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी यहाँबाट बिस्तारै जानेछौँ, तलपट्टि पनि देखाउनेछौँ तपाईँहरूलाई के कस्तो दृश्यहरू देखिन्छ, तपाईँहरूलाई अवलोकन गराउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अनि जो यो देखिराख्नु भएको छ यो लेन डाँडा सुरुङ मार्ग, यो लेन डाँडा सुरुङ मार्ग 1.43 किलोमिटर रहेको छ भने यहाँबाट सुइँ निस्किँदाखेरि चाहिँ उता बाँदर खोला निस्किन्छ भनेर भनिएको छ भने यो चाहिँ हालसालको लागि चाहिँ त्यहाँनिर वर्करहरू मात्रै प्रवेश गर्न पाइन्छ भने सँगसँगै त्यहाँनिर यति पर्मिसन छ भने यहाँबाट सिधै निस्केर त्यहाँ बाँदर खोलामा निस्किन्छ, त्यहाँसम्म जान पाइन्छ भनेर त्यहाँ एकजना हाम्रो यहीँ कार्यरत हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ गगनचुम्बी पिलरहरू उठाएर यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्, त्यहाँनिर पुलहरूको निर्माण चलिरहेको छ भने उता धेद्रे डाँडाको जुन सुरुङ मार्ग छ त्यो धेद्रे डाँडाको सुरुङ मार्गसँग जोडिने एउटा पुल छ, त्यो पुल चाहिँ सम्पन्न भइसकेको छ भने अहिले हालसालको लागि चाहिँ यहाँनिर लेन डाँडा र घट्टेपाखा डाँडालाई जोड्ने एउटा पुलको निर्माण चलिरहेको छ भने यो नै हो नेपालको सबैभन्दा अग्लो गगनचुम्बी पिलर रहेको जुन हाम्रो ढढरा भन्दा पनि अग्लो यो पिलर रहेको यसमा पुल निर्माण चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब कहिलेसम्म बन्ने भ्याउने हो भन्ने कुरा छ भने उता धेद्रे डाँडापट्टि जुन सुरुङ मार्ग छ त्यतापट्टिको लाइनमा चाहिँ पुलको निर्माण सिद्धिसकेको छ भने यतापट्टिको चाहिँ बनिरहेको छ, जुन क्रेनको सहाराको भरमा यहाँनिर चाहिँ सामानहरू ओसार पसार गर्ने, त्यहाँनिर चाहिँ जुन कङ्क्रिटहरू हुन्छन् त्यो कङ्क्रिटहरू यताउति गर्ने अनि सिमेन्टीहरू के के रडहरू हुन्छन् त्यो सबै क्रेनको सहाराबाट यहाँनिर कामहरू गरिन्छ। किनभने त्यहाँनिर हेर्न सक्नुहुन्छ गगनचुम्बी अग्लो अग्लो खालका त्यहाँनिर पिलरहरू देख्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, सँगसँगै यो चाहिँ लेन डाँडाको सुरुङ मार्ग हो, यहाँभित्र जानलाई पर्मिसन चाहिन्छ, छुट्टै एउटा स्पेसल पर्मिसन चाहिन्छ अनि मात्र यहाँबाट इन्ट्री गर्न पाइन्छ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ यस्तो खालको छ अहिले सुरुङ मार्ग बनेको छ भने यो चाहिँ ट्विन सुरुङ मार्ग हो, एउटा यो जाने आउने के अरे जानलाई अथवा आउनलाई बनाइएको छ भने एउटा यतापट्टिको उसमा रहेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ अहिले एकछिनपछि। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाइएको छ। यो पनि जुन सुरुङ मार्ग छ यो सुरुङ मार्ग पनि चङ्डा पोली चङ्डाले बनाएको भने यो चाहिँ चाइना कम्पनी ठेकेदार कम्पनी हो, यो चाइनिज ठेकेदार कम्पनीले बनाएको हो, निर्माण गरेको हो। त्यसपछि हामी उतापट्टि पनि जानेछौँ, तलपट्टि जानेछौँ, तलपट्टि गएर तपाईँहरूलाई त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ, के कस्ता संरचनाहरू बन्दैछन्, के कतिको बने, त्यहाँबाट पनि अलिकता दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सँगसँगै सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस् हामी तलपट्टि अझै देखाउनेछौँ के कस्ता संरचनाहरू बने भनेर। अहिले हालको लागि चाहिँ हामी गगनचुम्बी यो पिलरहरू उठेका माथिपट्टि यो जुन पुलको निर्माण चलिरहेको छ त्यो दृश्यहरू देखाइरहेको छौँ। यो चाहिँ लेन डाँडा र घट्टेपाखाको डाँडाको बिचमा बनिरहेको यो पुलको निर्माण चलिरहेको ठाउँ हो यो चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो लेन डाँडा र घट्टेपाखाको जुन पुललाई जोड्नको लागि यहाँनिर चाहिँ सबै यो निर्माण गरिएको छ। यत्रो ठुलो देख्न सक्नुहुन्छ ढिस्को जस्तै जग हो यो चाहिँ। अनि त्यसपछि यहाँबाट यसरी जोड्दै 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 आउनेछ यो पुल। यो चाहिँ दुईटा पुल बन्नेछन्, जस्तो ट्विन, एउटा आउने एउटा जाने गरेर बनाइनेछ यो पुल चाहिँ। अब हामी तलपट्टि जाँदैछौँ, तलपट्टि हेर्न सक्नुहुन्छ हामी तलपट्टिको दृश्यहरू पनि देखाउनेछौँ, के कस्तो निर्माणहरू चलिरहेका छन् र के कतिका मात्रामा बनिरहेका छन् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ।
एउटा यहाँ चाहिँ एउटा क्याम्प जस्तै एउटा सुरक्षा गार्डहरू बस्नुहुन्छ भने यो हेर्न सक्नुहुन्छ। यहाँ पनि यसरी निर्माण गरिएको छ। भित्र त्यहाँ मेसिनरी औजारहरू राखिएका छन् भने एउटा सानो पुल यहाँनिर निर्माण गरिदिनु भएको छ। अनि सँगसँगै यतापट्टिबाट हेर्नुपर्छ, हेर्न सक्नुहुन्छ। अझै हामी तल जाँदैछौँ के कस्तो संरचना बन्यो भनेर हेर्न। हुन त नेपाल आर्मीले जुन अहिले निर्माण चलिरहेको छ, यो नेपाल आर्मीले पहिले नै यसको जुन सर्भिस लेनहरू थियो, सर्भिस लेनहरू खोलिदिएको थियो भने पछि गएर 2017मा चाहिँ यसको निर्माण थालनी गरिएको थियो भने त्योभन्दा अगाडि चाहिँ इन्डियन कम्पनीले यो प्रोजेक्ट सम्हालेको थियो भने पछि गएर त्यसलाई खारेज गरेर फेरि नेपाल आर्मीलाई हस्तान्तरण गरिएको थियो यो चाहिँ। अनि त्यसपछि चाहिँ नेपाल आर्मीले लगातार रूपमा यहाँनिर कामहरू गर्दै आएको छ भने हामी तपाईँलाई त्यो त्यहाँको दृश्यहरू देखाइरहेको छौँ। अलिकता तल गएर हामी तपाईँलाई गगनचुम्बी त्यो पिलरको दृश्यहरू पनि देखाउनेछौँ, कति कति अल्का छन् भनेर, कतिको त्यहाँनिर कामहरू चलिरहेका छन् भनेर। भने त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ क्याम्प हो। यहाँ चाहिँ वर्करहरू बस्ने क्याम्प हो यहाँ चाहिँ। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ हामी तलपट्टिको खण्डमा गइरहेको छौँ, जुन घट्टेकुलो के अरे घट्टेपाखा र लेन डाँडाको बिचको जुन अहिले पुलको निर्माण चलिरहेको छ, त्यहाँनिर चाहिँ गगनचुम्बी पिलरहरू उठाइएका छन्। त्यहाँ तलबाट हामी खिच्नेछौँ, तपाईँलाई देखाउनेछौँ के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर, कतिका अल्का छन् भनेर। त्यहाँनिर चाहिँ उसको के अरे हाम्रो धरहराको भन्दा पनि अग्ला अग्ला पिलरहरू छन् भनेर भनिएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ सिधै गयो भने तल खोलामा जाँदो रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ घट्टेपाखा र लेन डाँडालाई जोड्ने पुल जुन चलिरहेको छ, निर्माणको कामहरू गइरहेका छन्, त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ गगनचुम्बी पिलरहरू बनिएका देख्न सक्नुहुन्छ। अलिकति तल चाहिँ अलिकति दृश्य के अरे तलपट्टि चाहिँ एउटा सुरक्षाको दृष्टिले पनि तल जान पाइँदैन, किनभने माथिबाट सामानहरू खस्ने हो खस्छ कि भन्ने डर पनि छ। त्यही भएको कारणले गर्दा हामी त्यहाँ नजिक चाहिँ जाँदैनौँ, यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई यहाँको दृश्यहरू के कस्तो लाग्छ, यसो कमेन्ट मार्फत भन्नु होला। अनि सँगसँगै यो नेपालको सबैभन्दा अर्को पिलर रहेको पुलहरू हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ हामी यता जुन घट्टेपाखा छ, घट्टेपाखाको साइडबाट हामी देखाउँदैछौँ तपाईँहरूलाई यहाँनिरको दृश्यहरू यस्तो देख्दो रहेछ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गगनचुम्बी अग्ला अग्ला पिलरहरूले यहाँनिर ठडाइएका छन्। त्यहाँनिर पुलको संरचनाहरू निर्माण भइरहेका छन् भने अब त्यहाँनिर जोड्नको लागि उतापट्टिको भागमा चाहिँ अन्तिम अन्तिम भाग बाँकी रहेको छ भने यतापट्टिको चाहिँ अझै बनाउनै बाँकी छ। उतापट्टिको भागमा चाहिँ उता लेन डाँडाको साइडतिर चाहिँ जोड्नलाई बाँकी छाडिएका छन् भने यता यो घट्टेपाखातिर जोड्नलाई पनि बाँकी छाडिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ पोली च्याङ्दा कन्ट्र्याक्टरले अर्थात् चाइनिज कन्ट्र्याक्टरले बनाएको यो सबै संरचनाहरू हुन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी बनाइएका छन्। हामी तपाईँलाई देखाउँदैछौँ यहाँनिर सबै संरचनाहरू के कस्ता बने, के कतिका बनेका छन् भनेर। यो अहिले चाहिँ हामी चाहिँ यता घट्टेपाखामा आइसकेका छौँ। यो घट्टेपाखाको दृश्यहरू हुन्। यो चाहिँ घट्टेपाखा डाँडा हो है, यो घट्टेपाखा भन्छ यसलाई चाहिँ। घट्टेपाखाबाट हेर्दाखेरि चाहिँ यता लेन डाँडाको साइडतिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ संरचना तयार हुँदैछन् भने यता घट्टेपाखाको यो पाखा हेर्न सक्नुहुन्छ। यो डाँडाहरूमा यसरी यो के अरे बक्साहरू कोलमहरू बनाइएका छन्। त्यो कोलमहरू अझै त्यो ढलानहरू हुनेछन् भने हामी अलिकति अगाडि पनि जानेछौँ। अगाडिपट्टि पनि यो जुन धेद्रे सुरुङ मार्ग छ, त्यो धेद्रे 1.63 किलोमिटर रहेको छ, त्यो पनि हेर्नेछौँ के कस्तो छ भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसपछि हामी यो घट्टेपाखाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हामी धेद्रे सुरुङ मार्गतिर जाँदैछौँ। धेद्रे सुरुङ मार्ग पनि के कस्तो छ संरचनाहरू हामी त्यहाँनिर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँ जुन घट्टेपाखा छ, घट्टेपाखाको साइडतिरबाट हिँडिरहेको छौँ भने पुलको संरचनाहरू हेर्न सक्नुहुन्छ, सबै यसरी बनाइँदैछ। यो सबै पुलको लागि संरचनाहरू तयारी अवस्थामा छ भने अब यो चाहिँ क्रेनको सहाराबाट त्यहाँनिर लिएर गइनेछ भने यो जुन देखिराख्नु भएको छ ठुल्ठुलो क्रेनहरू यो पनि त्यसैको लागि बनाइएका हुन्, त्यसैको लागि यहाँनिर राखिएका हुन्। यहाँ माथिबाट लोड गरेर त्यहाँनिर क्रेनहरू लिएर जानेछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। सबै यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। अलिकति अगाडि गएपछि त्यहाँनिर चाहिँ धेरै सुरुङ मार्ग भेट्छ भने हामी त्यतापट्टिको साइडतिर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ जुन अस्ति हामीले तेस्रो भागसम्म जति पनि देखायौँ त्यहाँनिर हामीले सर्भिस लेनहरू देखाएको थियौँ, जुन बागमतीको कोरिडोरै कोरिडोर आएको थियौँ भने अब चाहिँ हामी त्योभन्दा अलिकति माथि आइसकेका छौँ। वाइवाई डाँडाबाट कटिसकेपछि लेन डाँडामा चढेको थियौँ भने लेन डाँडाबाट चढिसकेपछि तल फेरि झऱ्यौँ। त्यो तलको जुन खोला थियो त्यो खोला तरेर फेरि पनि यहाँनिर हामी घट्टे पाखातिर आइसकेका छौँ भने घट्टे पाखाको साइडतिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ, यहाँ पनि सुरुङहरू बन्दै गरेको देख्न सक्नुहुन्छ। अब यहाँबाट के छ कस्तो छ त्यसको हेर्नुपर्ने छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ धेद्रे सुरुङ मार्ग। अब त्यो जुन धेद्रे सुरुङ मार्गबाट यो पुल हामीले भनेको थियौँ, यो पुल चाहिँ पुरै कम्प्लिट भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो पुलमाथिबाट हामी यसरी हिँडिरहेको छौँ भने यो बाटो चाहिँ सिधा गयो भने उता त्यहाँ डाँडातिर निस्किँदो रहेछ, हामी त्यता जाने छैनौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी धेद्रे जुन सुरुङ मार्ग थियो धेद्रे सुरुङ मार्गतिर चाहिँ अलिकति सेक्युरिटीको रिजनले गर्दा हामीले त्यहाँनिर खिच्न सकेनौँ भने त्यहाँनिर पनि बाटो छ भनेर हामी त्यहाँबाट गएको थियौँ भने त्यहाँ बाटो रहेन रहेछ। हामी मिस्टेकली त्यता पुगेछौँ। फेरि हामी यताबाट फर्किँदैछौँ, यहाँबाट फर्केर उता लाग्नेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै धेद्रे सुरुङ मार्ग र लेन डाँडा सुरुङ मार्गलाई जोड्ने पुलहरूको निर्माण चलिरहेको छ भने अहिले यो जति पनि देखिराख्नु भएको छ यो सबै त्यो पुलको लागि संरचनाहरू तयार गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुला पिलरहरू, ठुल्ठुला लेन्थ, यति मोटा मोटा त्यो ढलान गरेका पिलरहरू बनाइएका छन्। त्यो चाहिँ माथि जुन गगनचुम्बी पिलरहरू छन् त्यहाँनिर राख्नको लागि त्यहाँनिर रेडी गरिएको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो क्रेनको सहाराबाट के अरे क्रेनको सहाराले त्यहाँ सबै यो बोकेर उता लिएर जानुहुन्छ। पछि गएर त्यहाँनिर सबै जोइन गर्नको लागि यहाँनिर तयारी गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै मोटा मोटा खालका छन्। हामी अब यता धेद्रेमा बाई मिस्टेकली त्यहाँ बाटो छ भनेर आएको थियौँ भने त्यहाँ रहेन रहेछ। त्यहाँबाट फर्केर अब हामी यता लेन डाँडाबाट फेरि उता बाँदर खोलातिर जानेछौँ। जुन यो फास्ट ट्र्याकको बाटोहरू छन् त्यो बाटो हुँदै हामी त्यो फास्ट ट्र्याकहरूलाई अवलोकन गर्दै जानेछौँ, तपाईँहरूलाई पनि अवलोकन गराउँदै जानेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरिएर मेरो च्यानलमा जोडिनु भएको छ, सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यहाँको सम्पूर्ण भिडियोहरू देखाउँदैछौँ। यो चाहिँ घट्टेपाखाबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ निरन्तर रूपमा। हामी पनि यहाँको दृश्यहरू अवलोकन गर्दैछौँ, सँगसँगै तपाईँहरूलाई पनि अवलोकन गराउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै गगनचुम्बी पिलरहरू उठाएर यहाँनिर चाहिँ माथिबाट त्यो सपोर्टरहरू हालेर त्यहाँ पुलको निर्माणको लागि अहिले रेडी अवस्थामा राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब बाटो नभनौँ, अहिले हालको लागि चाहिँ यो एउटा डाइभर्सनको रूपमा यहाँनिर बाटो खोलिएका छन्। किनभने माथि काम चलेपछि त यो डाइभर्सनको रूपमा भए पनि बाटो त खोल्नै पर्छ। अहिले हालको लागि चाहिँ हामी उता फेरि फर्केर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। सँगसँगै त्यहाँनिर वर्करहरू त्यहाँ कामबाट फर्केर खाना खानको लागि गइराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ यो चाहिँ लेन डाँडाबाट अहिले हामी देखाइरहेछौँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा। त्यहाँनिर यस्तो दृश्यहरू देखा पर्दो रहेछ। अलिकति हामी जुमिङ गर्न सकेनौँ किनभने त्यहाँनिर चाहिँ हामी बाइकमा हिँडिरहेको छौँ, बाइक सँगसँगै तपाईँहरूलाई देखाउने प्रयास पनि गरिरहेको छौँ। यति इनकेस त्यहाँनिर अलिकति राम्रोसँग देखेन भने गाली चाहिँ नगरिदिनु होला, किनभने हामीले चाहिँ प्रयास चाहिँ गरिरहेको छौँ। मेन कुरा के छ भने सुरक्षाको कारणले गर्दा विभिन्न ठाउँमा हामीले देखाउन सकिरहेको छैनौँ। त्यहाँनिर चाहिँ अलिकता आर्मीसँग पर्मिसन लिनुपर्छ त्यो देखाउनको लागि। त्यही भएको कारणले गर्दा त्यो ठाउँ स्थानमा जुन ठाउँमा हामीले देखाउन सकिरहेको छैनौँ त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ सबै यहाँको दृश्यहरू यस्तो रहेका छन्। यहाँ चाहिँ एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन् भने यहाँ जुन हामीले ट्विन सुरुङ भन्छौँ, जुरुवा टुनु सुरुङ भन्छौँ, यहाँ पनि छ। यो लेन डाँडाको सुरुङ भयो अनि धेरै सुरुङ भयो, सबै कामहरू चलिरहेका छन्। यो यहाँ चाहिँ भित्रभित्र कामहरू चलिरहेका छन् भने उता यतापट्टिको आउजाउ गर्ने दुईवटा ट्विन सुरुङहरू छन्, त्यहाँभित्र चाहिँ कामहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो टिएम गाडीद्वारा त्यहाँनिर चाहिँ कङ्क्रिटहरू बोक्ने काम भइरहेको छ। अनि धुलोमा
हामी तपाईँलाई देखाउँदैछौँ।